सदरमुकाम वीरेन्द्रनगरमा 5 वर्षअघि निशुल्क प्राप्त सरकारी जग्गामा ट्रायल सेन्टर बन्न नदिन भइरहेको खेल र निजी ट्रायल सेन्टरमै भाडामा लिने रुचिले प्रदेश र स्थानीय सरकारको अव्यवस्थादेखि कर्मचारीको दाउपेच छर्लङ्ग पार्छ। कसरी त? प्रदेश राजधानी भए पनि कर्णाली प्रदेश सरकारले 2076 सालबाट मात्रै सुर्खेतमा सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको थियो। तर आफ्नै आडमा निशुल्क उपलब्ध गराइएको सरकारी जग्गामा ट्रायल सेन्टर निर्माण नगरी यातायात व्यवस्था कार्यालयले ट्रायल सेन्टर भाडामा लिएको थियो। उक्त कार्यालयले बुद्ध मोटर ड्राइभिङ सेन्टरसँग 2076 माघ 2 देखि 2081 वैशाख 1 गतेसम्मका लागि ट्रायल सेन्टर भाडामा लिएको थियो। यातायात व्यवस्था कार्यालयसँग उक्त ड्राइभिङ सेन्टरले पैसा नलिने तर ट्रायल लिन आउनेसँग मोटरसाइकल र स्कुटरको प्रति परीक्षार्थी 115 रुपैयाँ र अन्य सवारी साधनको 495 रुपैयाँ लिने अनि सवारी साधन आफै लिएर आउनेसँग पैसा नलिने सम्झौता गरेको थियो। भाडाको ट्रायल सेन्टरबाट सेवाग्राहीलाई मर्का परेको गुनासो बढ्दै गएपछि यातायात कार्यालयले आफ्नै ट्रायल सेन्टर बनाउन जग्गा खोजेको थियो। ट्रायल सेन्टर निर्माणका लागि कार्यालयलाई मालपोत कार्यालय सुर्खेतको नाममा रहेको वीरेन्द्रनगर नगरपालिका 7 मा रहेको 18 रोपनी 7 आना जग्गा निशुल्क प्रयोग गर्न दिइयो। तर मालपोत कार्यालयका केही शर्तहरू थिए आफ्नो जग्गा भाडामा दिनका लागि। पहिलो शर्त थियो उक्त जग्गामा स्थायी प्रकृतिको संरचना बनाउन नहुने। दोस्रो शर्त थियो त्यो जग्गा जे प्रयोजनका लागि लगिएको छ त्यही प्रयोजनमा प्रयोग गर्नुपर्ने। अर्को महत्त्वपूर्ण शर्त थियो सरकारी जग्गाको संरक्षण गर्नुपर्ने अनि आफूलाई आवश्यक परेको बेलामा जग्गा छोडिदिनु पर्ने शर्त पनि मालपोतको थियो। तर उक्त जग्गामा अनाधिकृत रूपमा बसिरहेका 5 घर र रुखहरू नहटाई विकास पूर्वाधार निर्देशनालयले 2079 कार्तिक 21 गते बोलपत्र आह्वान गर्यो, जुन सार्वजनिक खरिद नियमावली विपरीत थियो। त्यसपछि निर्देशनालयले 2079 माघ 11 गते एमएस एनएस न्यू दीपक जेभीलाई ट्रायल सेन्टर निर्माणको जिम्मा दियो। निर्देशनालयले 2,39,96,597 रुपैयाँमा 2080 असार 15 गतेसम्म ट्रायल सेन्टर निर्माण गर्न त्यो कम्पनीलाई जिम्मा दिएको थियो। निर्धारित समयभित्र काम सम्पन्न नगरे कारवाही गर्ने अधिकार निर्देशनालयले राखेको थियो। तर जग्गामा अनाधिकृत रूपमा बसिरहेका बासिन्दाहरूको कारणले गर्दाखेरि आफूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै उक्त कम्पनीले सुरुवातमै निर्देशनालयले रिपोर्ट गरेको देखिन्छ। त्यसपछि यातायात व्यवस्था कार्यालयले सम्बन्धित निकायहरू जस्तै जिल्ला प्रशासन कार्यालय, वीरेन्द्रनगर नगरपालिका र जिल्ला प्रहरी कार्यालयलाई ती बस्तीहरू हटाएर आफूलाई सहयोग गरिदिनका लागि अनुरोध गर्दै पत्र लेखेको देखिन्छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
तर बस्ती उठाउन यी निकायबीच थप समन्वय हुन सकेन। ठेकेदार कम्पनीले बस्ती नहटाएसम्म काम अघि बढाउन नसक्ने अडान लियो। ठेकेदारले बस्ती नहटेका कारणले मात्रै ट्रायल सेन्टर निर्माण रोकिएको भन्नु बहानाबाजी मात्रै थियो, किनभने निर्देशनालयले बस्ती रहेको बाहेकको खाली जग्गामा ट्रायल सेन्टर निर्माण गर्न सकिने भन्दै पटक पटक निर्माण अघि बढाउन ताकेता गरेको थियो। तर ठेकेदार कम्पनीले बस्ती नहटाएसम्म पर्खाल निर्माण गर्न नसक्ने, पर्खाल निर्माण नगरेसम्म ट्रायल सेन्टर बनाउन नसक्ने भन्दै बीचमै काम रोकेको देखिन्छ। त्यसपछि ओडाको तहबाट पनि बस्ती हटाउनको लागि निकै प्रयास भएको देखिन्छ। ओडाले स्थानीय प्रशासन, नगरपालिका, यातायात व्यवस्था कार्यालय, निर्देशनालयले समेत पत्र लेखेको देखिन्छ। मिति समेत तोकेर बस्ती हटाउन भन्दै ओडा अध्यक्ष ध्रुवकुमार चपाईले सुरक्षाकर्मी, नगर प्रहरी, टिप्पर, स्काभेटरको सहयोग माग्दै हिँडे, तर ती निकायबाट उनले सहयोग पाएनन्। बस्ती नहटेसम्म काम अघि नबढाउने अडान ठेकेदार कम्पनीले दोहोऱ्याइरह्यो। ट्रायल सेन्टर बन्नुपर्ने ठाउँमा एउटा पर्खाल समेत पूर्ण नभई 2080 असार 15 मा सम्झौता अवधि सकियो। अनौठो त के भयो भने निर्माण गर्ने ठाउँ हुँदाहुँदै पूर्व निर्धारित म्याद गुजारेको कम्पनीलाई नै निर्देशनालयले पुनः ठेक्काको म्याद थपिदियो।
म्याद सकिएपछि लामो समयसम्म निर्देशनालयको सम्पर्कमा नरहेको र निर्देशनालयले सोधेको स्पष्टीकरणको जवाब समेत चित्त बुझ्दो नदिएको कम्पनीका लागि आखिर किन पुनः म्याद थपियो त? कम्पनीसँगको म्याद सकिएकै बेलामा निर्माण व्यवसायीहरूले आफ्नो आयोजनाको म्याद थप्नुपर्ने भन्दै आन्दोलन सुरु गरेका थिए। आन्दोलन रोक्न सरकारले एक समिति गठन गर्यो। समितिको सुझाव अनुसार 2080 फागुन 14 गते सार्वजनिक खरिद नियमावली 2064मा संशोधन गर्यो। नियमावली संशोधनसँगै काम सम्पन्न नभएर अल्पत्र परेका आयोजनाको म्याद एक वर्ष थप गर्ने बाटो खुलेपछि ट्रायल सेन्टर निर्माण गर्न उक्त कम्पनीका लागि पनि 2082 जेठ 30 गतेसम्म म्याद थपिएको थियो। म्याद थपिएपछि पनि ठेकेदार कम्पनीले सोही बस्तीलाई देखाउँदै निर्माण अगाडि बढाएको छैन। उक्त बस्ती हटाउन सम्बन्धित निकायले पनि कुनै चासो देखाएका छैनन्। सरकारी जग्गा सितैमा पाउँदा यतिका वर्ष आफ्नो ट्रायल सेन्टर बनाउन नसकेको यातायात व्यवस्था कार्यालयले फेरि भाडामै ट्रायल सेन्टर चलाउन पहल सुरु गरेको छ। बुद्ध मोटर ड्राइभिङ सेन्टरसँग गरेको 5 वर्षीय सम्झौताको म्याद 2081 1 गते सकिएपछि बहाल अवधि 3 महिना लम्बाएको थियो। तर यातायात व्यवस्था विभागको निर्देशनपछि सार्वजनिक प्रतिस्पर्धा मार्फत पुनः ट्रायल सेन्टर भाडामा लिन यातायात व्यवस्था कार्यालय जुटेको छ। यस सम्बन्धी खोजमूलक समाचार उकालो डटकममा प्रकाशित भइसकेको छ। तपाईँले पढ्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि हामीलाई थप सल्लाह र सुझाव पनि आवश्यक छ। नमस्ते।